हे बोल्न पनि कतिको जानेको, तिमीलाई सुहाउने दाइ पटुकी बानेको।
हे हिन्सम दाजु मायाले थकाइदेऊ, हिम्मत भए दाई लौ दिदी फकाइदेऊ रेलाई सलाला।
हे चालिहाल मोबाइलको गोटी, कान्ठाडीलाई सोध्ने त एकचोटि माया।
ए गोर्खा छु पिरती जोड दिन्छु, तिमीले माने मनी काजललाई छोडिदिन्छु, माया लाम्बने अर्कैको नासो माया लाम्बने।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट कहिले स्टुडियोबाट, आज भने बस्ती बस्तीको क्रममा काठमाडौँबाट हामी यतिखेर मर्स्याङ्दीको पुल तरेर गोर्खातर्फ लाग्दैछौँ। गोर्खाको हरमटारीमा तेस्रो पर्यटन सांस्कृतिक व्यापार प्रवर्धन महामेला हुँदैछ, त्यही कार्यक्रममा हामी जाँदैछौँ। आउनुहोस्, यतिखेर देवी आले, कृष्ण बजगाई, भूमिका बयक, छत्रसाई, नवीन सिगदेल, त्यसै गरी अशोक चौधरी अनि अति प्रिय कलाकार दिनेश काफले, युवराज चौलागाई चक्लेटी अनि कार्यक्रम सञ्चालक म कृष्ण कणेल र दीपक घिमिरेको साथमा हामी सबै छौँ। दिनेशजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी धेरै इन्द्रेणीका यात्रामा बस्ती बस्तीमा जान्थ्यौँ होइन, मेची महाकाली, आज के भन्नुहुन्छ?
हजुर, देश विदेशमा सबै हेरिरहनुभएका विशेष त लोकप्रिय कार्यक्रम इन्द्रेणी पर्यटन कला संस्कृतिलाई विश्वमा एउटै मात्रै जागरण ल्याउने यो इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कणेल दाजु र म धेरै लामो समयपछि यसरी यो गाडीमा चढेर सांस्कृतिक कार्यक्रमलाई पर्यटन प्रवर्धनको लागि हिँड्न पाउँदा आज अत्यन्तै खुसी छु। देशको यो विषम परिस्थितिको पछिको परिवर्तन र नयाँ उत्साह उमङ्गसहित हामी रमाइलो गर्दै आज गोर्खा हरमटारीमा चाहिँ जाँदैछौँ। अब क्रान्ति भनेको एउटै हो, बस्ती बस्तीबाट गाउँ गाउँबाट पर्यटन प्रवर्धन कला संस्कृति उत्पादनसँग जोडिनुपर्छ। विशेष त यो मूलधार र उद्देश्यसहित हाम्रो कृष्ण कणेल दाई लागिरहनु भएको छ। अब हामी सबै ठाउँबाट उठ्न पर्छ, यही भन्न चाहन्छु।
एकचोटि हँसाइदिनुहोस् त यहाँ।
अब हँसाउने भन्ने त यहाँ आएको छ है, यो कृष्णलाई भेटेपछि के हँसाउनु, साला सुलुते बिर्सिहाल्छु शब्द, राम्रो भन्नु खोज्दाखेरि हाम्रो भन्छु म, उल्टो उल्टो।
हो नि, मेरो यो रूपै त्यस्तै छ, सबै बिर्साइदिने, संसारै भुलाइदिने। त्यो भएर मान्छे पनि चिटिक्क परेर फेरि यहाँ गोर्खातिर अरूले आँखा लाउलान्, आँखा लाउनु दिने छैन, त्यही भएर पछि पछि लागेको छु म त।
ठिक छ, बुढाबुढीको भेट भयो। आँखा लाएर त केही हुँदैन, अस्ति एउटाले आँखा लाउँछु भनेको तेल लाएर म त कम्ता चिप्लियो पनि।
जता चिप्ले नि मेरै पोल्ठोमा आउनुहुन्छ, त्यही
त्यो चाहिँ राम्रो बन्यो है। लु एकचोटि फेरि ढोकिदियो, ल ढोकिदियो।
मेरो पनि ढोक छ।
यता जेठानलाई पनि केही बोल्नु लाउनु है, जेठान आइज।
एकदम एकदम ठिक छ।
मैले बहिनी लग्यो नि आज पुरा, मेरो अनुहार बिगारेर रोको क्या।
हस् ज्वाइँ, ठिक छ, धन्यवाद छ।
इन्द्रेणी हेर्नुहुन्छ नि, कतिको मनपर्छ
हेर्छु नि सर, हेरिरहन्छु, साह्रै मनपर्छ मलाई।
हो?
त्यो देशको लागि उदाहरणीय भन्नुभएको क्या हजुर चाहिँ। किन भन्नु होला भने केही नभएका मान्छेहरूलाई आँखा खोलिदिने काम गर्नुभएको, मान्छेलाई कसरी जतन गर्ने, कसरी चाहिँ मान्छेलाई अघि बढाउने भन्ने कुरामा व्यवहारिक रूपमा हजुरको यो चाहिँ कार्यक्रम सबभन्दा माथि छ।
गोर्खा ऐतिहासिक ठाउँ हो, गोर्खा इतिहाससँग जोडिएको छ। प्रथम शहीद लखन थापालाई 1933मा जहानिया राणा शासनले आफ्नै घरको किल्लामा झुन्ड्याएर प्रजातन्त्रका लागि लाग्यो, जनताको अधिकारका लागि लाग्यो भनेर किल्लामा झुन्ड्याएर मारिदिएका थिए र त्यहाँपछि हजारौँ हजार शहीद भए, तर 7 सालका 4 जना शहीद इतिहासमा कहिल्यै पनि अमिट अक्षर लेखिएको छ। र अरू अनगिन्ती पटक अहिले जेनजी आन्दोलनसम्म शहीद भइसक्दा अब हे प्रभु, अब धेरै शहीद चाहिएनन् यो देशलाई, अब एकजनै शहीद बन्न नपरोस्, मान्छे असल हुन्, भ्रष्ट नहुन्। अहिलेका नयाँ पुस्ताले सोध्नु पर्यो, हेर्नुहोस् त लखन थापालाई सोध्नुहोस्, अहिलेका नयाँ भनिएकाले कति धेरै पार्टी खोल्नु भएको, कति धेरै दल हुन् व्यक्ति पछि, छ्या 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 छ्या, मिल्नुहोस् न पहिलाकालाई गाली गरे अनुसार त सबै मिल्नुहोस्, अहिलेका जति मिल्न पऱ्यो कि परेन भाइ?
एकदम पहिला निस्वार्थ देशकै लागि भनेर शहीद हुने र देशकै लागि काम गर्छु भन्ने थियो। अहिले चाहिँ के भइदियो नि, शहीद हुने चाहिँ ऊ शहीद भयो देशका लागि, तर गर्न पर्ने चाहिँ पदका लागि होइन, एकदम स्वार्थका लागि लडाइँ झगडा, एक्लै अर्कोलाई अस्तित्व नस्वीकार्ने, एउटा अर्कोसँग मिल्न नसक्ने, अनि मुख्य समस्या भनेको सबैले देश बनाउँछु भन्ने, लडाइँ झगडा गर्ने, पदका लागि लड्ने, तर उत्पादनसँग कोही पनि नजोडिने।
उत्पादन छैन, संस्कार छैन।
देश बनाउँछु भनेको छ, देशका लागि 2 घन्टा कहिले खटे थाहा छैन। आज देशका लागि खट्यो भने कृष्ण गणेल हो, हर्क साम्पाङ हो, कमसेकम श्रम तपाईँले पर्यटन कला संस्कृतिबाट निरन्तर जति भयो, आज मैले देखेँ 15-14 वर्ष भयो निरन्तर 17 वर्ष खट्या खट्या हुनुहुन्छ।
17
हर्क साम्पाङ मेयर भएको थिएन एक दिन हरेक शनिबार खट्या, तर अरू भाषण गर्ने, फेसबुकमा स्ट्याटस लेख्ने, अरूका विरोध गर्ने, गाली गर्ने भन्दा बाहेकलाई देशका लागि एक दिन खटेको रेकर्ड कहीँ छ भने ल्याउनुहोस्। यसै गरी सबैजना आफ्नो आफ्नो कला संस्कृति जानेको कामबाट खटौँ न। यो देश त 5 वर्षमा यो प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भने जस्तै बनाउनु पर्दैन, आफै भन्छ क्या।
हो।
अनि हरेक घरका मान्छे देशका लागि 5 घन्टा खटाउने कहाँ पुग्छ देश?
हेर्नुहोस् त, अहिले भक्का भक नयाँ भनेको त सबै एउटै मिल्लान् भनेको 30वटा पार्टी त भर्खरै खोल्न लागिसके।
एकदम। ल हेर्नु त, बरु पहिलाका मिल्थे सरकार चलाउने बेला, अहिलेका त देखिन छैन अर्कोले अर्कोलाई मिल्दै मिल्दैन।
ए भगवान्, यति हेरेर मिल्नुहोस् त। ती सबै घन्च्याङ मन्च्याङ अब धेरै पार्टी नखोल्नुहोस् त, जसले खोलिसकेका छन् त्यहीँ ठाउँ जानुहोस् र राम्रो गर्नुहोस्, होइन?
एकदम स्योर।
कुरा यही हो। गोर्खा आउँदाखेरि यति भन्ने हो, राजा तत्कालीन बडा महाराज पृथ्वीनारायण शाहले सिङ्गो भुरे टुक्रे राज्यलाई एक बनाए। अब हामी एक देश एक बुद्धि अनेक हुनु भएन कि टुक्रै टुक्रा हुनु भएन, राष्ट्रका लागि एक हुनु पर्यो। कुरा यो। आउनुहोस् हाम्रै साथमा।
सबैलाई फेरि पनि स्वागत छ। हामी लखन थापा, नेपालको प्रथम शहीद लखन थापाको जन्म जिल्ला, लखन थापाकै यहाँ उहाँ शहीदको उहाँ शालिग अगाडि बसेर यो एउटा कसम, एउटा दाजुभाइको पनि छ दृढ विश्वास। हामी अब कसैको विरोध नगरौँ, देश बनाउनको लागि देशका लागि कर्म गर्न सिकौँ, उत्पादनसँग जोडियौँ।
हेर्नुहोस् त, गाउँ कति उर्वरशील छन्, उत्पादनशील छन्। पारी पर्यो गोर्खा बजार बिरिन चोक छ वारी, आज हुने कार्यक्रम त्यही हो हरमटारी, होइन? कस्तो उर्वर ठाउँ, कति राम्रो है, टाँकी फुलेर चट्ट छ दर्शकवृन्द, एकदम ए परालमा पकाएको।
परालमा पकाएको।
हेर्नुहोस् त, गाउँमा आउँदा इन्द्राणीलाई माया कति छ, आमाहरूले यसरी पकाएको दिनुहुन्छ। यदि यो देशमा नेताहरूले राम्रो काम गर्दै गर्नु भने पछि इन्द्राणी उठ्यो भने भोट पनि मजाले केरा खुवारै दिनुहुन्छ, होइन र हजुर?
दिन्छौँ, हामी दिने, राम्रो काम गर्नेलाई दिने।
बर्थो हुँदा बिरिन चोक टेकियो गोर्खा बजार, छरलङ्गै देखियो। बर्थो हुँदा बिरिन चोक टेकियो गोर्खा बजार, छरलङ्गै देखियो। गोर्खा बजार छरलङ्गै देखियो। दर्शकवृन्द, हामी बिरिन चोकमा छौँ। गोर्खा बजार छर्लङ्ग देखिएको छ, गोर्खा दरबार। साँच्चै यो ऐतिहासिक भूमिमा हामी टेकेका छौँ। इन्द्राणी हरेक बस्ती बस्तीमा उत्पादन गरेर स्वाभिमान अनि उत्पादनशील राज्य बनाउनुपर्छ। कोही कसैलाई पराईलाई गाली गरेर समय बिताउने होइन, आफ्ना राम्रा राम्रा काम गरेर सबैलाई सकारात्मक तरिकाले हेर्दै समाज सुशान्त बनाउनुपर्छ, समृद्ध हुनुपर्छ। हाम्रालाई होइन राम्रालाई समाजमा सम्बोधन गर्दै साथ दिँदै समाजलाई समृद्ध बनाउने यो इन्द्राणीको महाअभियान छ, यो उज्यालो अभियान छ। यहाँका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माया पाउँदै आउँदा बित्तिकै केरा दिनुभयो। इन्द्राणीले के खान्छ, इन्द्राणी कहाँ जान्छ, इन्द्राणीलाई कस्तो छ, हरेक कुरा निहालेर बस्नुभएका यिनै आमा दिदीबहिनी बुवा आमा दाजुभाइहरू नै इन्द्राणीका मूल स्रोतका शक्ति हुन्। मनमायाको आमालाई पनि छिट्टै सन्चो होस्। करेन्ट चाउचाउ जगदम्बा गुरु बोस्टन लोक सुशीली समूह मिन केसी मोहन खतिवडा, मिन केसीलाई यहाँ हामी सम्झिन्छौँ, उहाँको घर पनि त्यता छ। युवराजजी कस्तो लाग्यो यहाँ?
एकदम खुसी लागेको छ। एउटा इतिहास बोकेको गोर्खा जिल्ला, जुन गोर्खा जिल्लाको नामबाट विश्वभरि रहेका जुन नेपालीहरूलाई अथवा हामी नेपाली भनेर विश्वमा एउटा विश्वले चिन्ने नाम गोर्खाली, जुन गोर्खा जुन भूमि आफैमा एउटा नाम पवित्र छ, आफूलाई सम्झँदा पनि गर्व लाग्छ।
यो भूमिमा टेकेर यो भूमिका विभिन्न ठाउँका यात्राहरूमा कार्यक्रमहरूमा सहभागी हुन पाउँदा त्यतिकै खुसी लाग्छ।
अमेरिका जानुभएको थियो नि टुर, त्यो बेला गीत गाउनु भएको क्या राम्रो है, एकदम सम्मान।
हजुरहरूले गरेको त्यो के अरे त्यो कामप्रति चाहिँ एकदम सम्मान छ। हामी तपाईँलाई सधैँ रेस्पेक्ट गर्छौँ।
अब चुनाव आउँदैछ, सबै भोट हाल्न जाने त होला नि?
जाने हो
है। अहिले कस्ता मान्छेलाई जिताउने सोच छ गाउँमा?
अब त्यो त अब समय आएपछि तपाईँ नि अगाडि आउनुभयो भने हामीलाई भोट दिनु भन्नु।
हजुर उठ्नु भयो भने त भोट पक्का हो।
हो हो।
पक्का हो, पक्का हो, एकदम जिताउने हो। कृष्ण
मैले त यहाँ नदेखेको भए नि पक्का दिन्छु नि भनेको थिएँ।
मन नपराउने कोही छैन, बालादेखि बुढासम्म,
पक्का हो क्या हजुर उठ्नुभयो भने त?
बालादेखि लिएर बुढोसम्म हजुरलाई मन नपराउने को हो र?
कोही छैन।
गोर्खा हरमटारीमा छौँ, आमाहरूले यति माया गर्नुभयो, यहाँलाई हार्दिक स्वागत। के भन्नुहुन्छ? के
मलाई त अब हजुरले यत्रो संसारलाई सबैलाई सहयोग गर्नु भएको छ, त्यो देखेर मलाई गरौँ गरौँ लागेको थियो, तर आफूले जति सक्यो मैले त्यति आज भेट भयो, मलाई खुसी लागेको छ, त्यही भएर।
रु 5005 दिन दुखीलाई दिनु होला भन्नुभएको छ। अनि हजुरको नाम?
मेरो नाम शिरकुमारी।
शिरकुमारी श्रेष्ठ, उहाँले 2020 दुखी गरिबलाई।
2020।
केही भन्नु छ त?
धेरै धन्यवाद हजुरलाई, कहिल्यै टाउको पनि नदुखोस् हजुरलाई, जहाँ गयो नि फेरि केही कुराको दुःख आपत नपरोस्, बाटोमा हिँड्दा एउटा ढुङ्गाले पनि ठेस नलागोस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
श्री रामबहादुर श्रेष्ठ, हरमटारी गोर्खा, स्वर्गीय श्रीमती कमलादेवी श्रेष्ठको सम्झनामा 2000 दुखी गरिबलाई, 500 कृष्ण कणलाई भनेर दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद।
हरमटारी गोर्खामा पाइलो साँझ पर्दैछ दाई हुन्छ है रमाइलो। रेलाई सलाला गोर्खामा पाइलो साँझ पर्दैछ दाई हुन्छ है रमाइलो। रेलाई सलाला गोर्खामा पाइलो साँझ पर्दैछ दाई हुन्छ है रमाइलो। रेलाई सलाला साँझ पर्दैछ दाई हुन्छ है रमाइलो। रेलाई सलाला।
ए मन पराउने मायालु कहाँ होला, तातिँदैछ दाइ साँझको माहोला।
हे खुसी भाछौ रमाउँदै गएको छ आमा बुबा दाई दाजुभाइ भेट भएछ। रेलाई सलाला रमाउँदै गएको छ आमा बुबा दाई दाजुभाइ भेट भएछ। रेलाई सलाला रमाउँदै गएको छ आमा बुबा दाई दाजुभाइ भेट भएछ। रेलाई सलाला हो कि होइन? आमा बुबा दाई दाजुभाइ भेट भएछ। रेलाई सलाला।
हे यसै गरी संस्कृति बचाउन पर्छ आज दाइ तहल्का मचाउन।
सबै आछन् चटकै परेर आउन त नि दाई अगाडि सरेर। रेलाई सलाला चटकै परेर आउन त नि दाई अगाडि सरेर। रेलाई सलाला परेर आउन त नि दाइ अगाडि सारेर रेलाई आउन त नि दाइ अगाडि सारेर रेलाई सालाला।
ए गोर्खातिरै पिराती सार्न पाउन तिमीले दाइ लचार्न पछार्न।
सबैको हात माथि एकचोटि। ए एक नम्बरमा तिमीलाई छानेको कस्तो लाठी दाई मायाले तानेको रेलाई सलाला तिमीलाई छानेको कस्तो लाठी दाई मायाले तानेको रेलाई सलाला तिमीलाई छानेको कस्तो लाठी दाई मायाले तानेको रेलाई सलाला कस्तो लाठी दाई मायाले तानेको रेलाई सलाला।
ए यस्तो कुरा के तिमीले गरेको मलाई फेरि दाइ यतै मन परेको। के कुरा गरेको मलाई फेरि दाइ यतै मन परेको के कुरा गरेको मलाई फेरि दाइ यतै मन परेको
हे मेरो मनी उतै लैगो नि जो छाने नि दाई कोही पाए भइगो नि रेलाई सलाला उतै गइगो नि जो छाने नि दाई कोही पाए भइगो नि रेलाई सलाला उतै गइगो नि जो छाने नि दाई कोही पाए भइगो नि लै सलाला जो छाने नि दाई कोही पाए भइगो नि रेलाई सलाला।
हे मेरो एउटा अनुरोध मानिदेऊ उमेर मिल्ने दाइ गोर्खाली छानिदेऊ।
हे आज हाम्रो रमाइलो दिनै हुन् तिमीलाई सुहाउने दाई हेन्सम त तिनै हुन् रेलाई सालाला रमाइलो दिनै हुन् तिमीलाई सुहाउने दाई हेन्सम त तिनै हुन् रेलाई सालाला नै हुन् तिमीलाई सुहाउने दाई हेन्सम त यिनै हुन् रेलाई सालाला तिमीलाई सुहाउने दाई हेन्सम त यिनै हुन् रेलाई सालाला। हेर्नुहोस् त हजुर कति मजाको जोडी मिलेको छ चटक।
हे सम्झी ल्याउँदा यति मन जल्दैन यतिकोले दाइ मलाई काम चल्दैन।
किन हो?
मलाई काम चल्दैन।
मङ्सिर सिन्दुरै हालिदिन्छन् तिमीलाई त दाई नाचेरै पालिदिन्छन् रेलाई सलाला सिन्दुरै हालिदिन्छन् तिमीलाई त दाई नाचेरै पालिदिन्छन् रेलाई सलाला सिन्दुरै हालिदिन्छन् तिमीलाई त दाई नाचेरै पालिदिन्छन् रेलाई सलाला तिमीलाई त दाई नाचेरै पालिदिन्छन् रेलाई सलाला।
हे भन्न पनि लाउन के भ्याइदिए आफू जत्रै दाई खोजेर ल्याइदिए रेलाई आफू जत्रै दाई खोजेर ल्याइदिए रेलाई भन्न नि भ्याइदिए आफू जत्रै दाई खोजेर ल्याइदिए रेलाई
हेर कस्तो खुसीले रमाए लौ त दाजु जाई चपक्क समाए रेलाई सलाला खुसीले रमाए लौ त दाजुलाई चपक्कै समाए रेलाई सलाला खुसीले रमाए लौ त दाजुलाई चपक्कै समाए रेलाई सलाला लौ त दाजुलाई चपक्कै समाए रेलाई सलाला।
हे बोल्न पनि कतिको जानेको तिमीलाई सुहाउने दाई पटुकी बानेको कतिको जानेको तिमीलाई सुहाउने दाई पटुकी बानेको रेलाई साला तिमीलाई सुहाउने दाई पटुकी बानेको रेलाई साला।
हे हिन्सम दाजु मायाले थकाइदेऊ हिम्मत भए दाई लौ दिदी फकाइदेऊ रेलाई सलाला मायाले थकाइदेऊ हिम्मत भए दाई लौ दिदी फकाइदेऊ रेलाई सलाला हिम्मत भए दाई लौ दिदी फकाइदेऊ रेलाई सलाला।
हे जाँचेरै छिन् क्षमता कस्तो छ यिनले पनि दाई पत्याउने जस्तो छ।
हे बाबालाई नमस्कार निहुरेर यिनलाई पाए दाई I love you लान्छु फुल सिउरेर रेलाई सलाला बाबामा निहुरेर यिनलाई पाए दाई लान्छु फुल सिउरेर रेलाई सलाला बाबामा निहुरेर यिनलाई पाए दाई लान्छु फुल सिउरेर रेलाई सलाला यिनलाई पाए दाई लान्छु फुल सिउरेर रेलाई सलाला।
ए मन पर्या भातलतिरै जाऊ दाजु यिनैसँग दाई
हो त्यही भएर
कसरी जोगाउने हो त? युवराजलाई जोगाउनु पर्यो, नत्र दसैँमा रागोलाई टाउकोमा हाने जस्तो आमाले हान्ला जस्तो छ।
यता मेरो सम्धिनले आँखा लाउँदै आमा भनेर साइनो टार्न खोज्ने होइन बाबु। हो उहाँ पनि फुर्तिलै हुनुहुन्छ। अहिले एकैछिनमा यहाँ आएर नाच्नुपर्छ। हजुरको बुढा कहाँ जानुभयो? नभए मैले आँखा लगाइदिन्छु यताबाट फेरि।
उहाँले यस्तो मेला महोत्सवमा आएको बिहे भएको छैन भन्दो रहेछ, बुढा कहाँ जानु? जो ह्यान्डसम देखे त्यही बुढा भन्दो रहेछ।
अझ मलाई सुहाउने त उता हुनुहुन्छ, ढाका टोपी लाएर मजाले हेरेर बस्नु भएको छ। हो जसलाई हेऱ्यो उही राम्रो बाबु। एउटा त राम्रो हजुरबुवा छान्न पर्यो, एक्लै जीवन कति बिताउनु बाबु।
अब कसरी बाँच्ने होला त? कोही 52 वर्षको बुढी हान्न खोज्ने, कोही 70 वर्षको बुढा ताक्ने होइन।
मलाई
वृद्ध भत्ता खान नदिने भयो क्या गोर्खातिर?
70 भन्दा 84 वर्षको भयो भने हुन्छ बाबु मलाई त।
ठिक छ ठिक छ, राम्रो, सिधै भत्ता अंश हानिदिनु पाउँछ, राम्रो हो। ल बाजेलाई पनि नमस्कार, बधाई छ है। एकदमै भर्खरकी बुढी कन्या भेट्नुभयो, बधाई छ।
भर्खर कि 92 वर्ष कि हो। सबैले यता हेर्नु भएको छ। अझ यता हेरे यतै राम्रो हुनुहुन्छ, उता हेरे उतै, यता सम्धिनी पनि सबै राम्रो हुनुहुन्छ। बुढोलाई चाहिँ जोगाएर राख्नु है, म त फेरि यतैबाट I love you भनिदिन्छु फेरि।
अब बुढा जोगाउने भन्दा नि बुढाको सुरुवाल जोगाउनु पर्ला जस्तो तान्या तानै छ। यही किस्नेलाई देखेर त होला नि। टुक्रो बस तिमी धेरै नउभियो, यही हिसाबले हो भने त म सबै क्यान्सल होला जस्तो पनि।
यति धेरै बेइज्जत नगराइदिनु न मेरो हुनेवाला बुढाको।
यहाँ माथिबाट कृष्ण सारी उचाल्ने, उता सुरुवाल उचालेपछि महोत्सव हुन्छ। यो त फेस्टिभलै बिग्रेला जस्तो भयो। कहाँ गयो त्यो युवराज? युवराज हो नि मेन भन्ने त। ल खुसी लागेको छ तै पनि राम्रो। ल ठिक छ, आऊ। आज धेरै आमाहरू हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु लगभग 70 75, यहाँ अघि 84 कि 85 कटे भन्नुभएको थियो त आमा पनि। एकचोटि तमाम सबै आमाहरूको लागि, सबै बाहरूको लागि एकचोटि निहुरेर म ढोग्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला। ल आशीर्वाद छ तपाईँहरू जतिको मान्छे हुनुहुन्छ र आज इन्द्रेणी पनि छ, इन्द्रेणीलाई असाध्यै माया गर्नुहुन्छ, इन्द्रेणी नछुटाइ हेर्नुहुन्छ। होस पारेर ख्याल गरेर बजाए फेरि बौला भस्काइदिउँला मैले, फेरि होस पारेर मादल बजाउँछु होला र। होइन त्यहाँ बिचमा छत्रै पनि गएर किन छिरेछ र? फेरि हामीले के भन्छ र, तबेला बजाए जस्तो बजाउनु नपरोस् भनेर हामीले जानकारी गर्छौँ र। बिल्कुल बिल्कुल हाम्रो एकदम रमाइलो गर्नु भएको छ होइन र? हेत्तेरिको माटो नि मिज्यू पनि आउनुभएको छ र यार। होइन झ्यापएर कसले आउनु लाग्छ र? तपाईँलाई मैले झ्यापएर हिँड्ने भनेर त्यसरी हामीले खुवाएको थियौँ र। हाट माटोक्ने बौला।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ करो। जय हो।
आइडिया, अरे मटु, अरे गरम गरम समोसे खाऊ और भी जल्दी सुरु गरो, छत्र साई गीत गाउन आइरहेको छ।
यताबाट अर्को उडी बाबा उडी बाबा, 20 सालको तजुर्बा में ऐसा महोत्सव कभी नहीं देखा। यताबाट फेरि जोनको ग्रुप आउँछ। भुस भुस क्या कविता कहे, कविता के बच्चे, अरे कविता के छोड़ो, अरे कान बनेगा जान, अरे जान बनेगा डन, मुझे रोकेगा कान, अरे मोटू और पतलू, अरे रोको। यताबाट फेरि चिङ्गम छिर्छ।
अय्या यार जोन रोक जाओ, मैंने में हिल तो यार चिंगम, अरे यार चिंगम का चुंगल बचना इम्पॉसिबल। अरे यार मटू और पतलू तुम्हें रोक जाओ। अरे यार कृष्ण कडेल को गीत सुनो, अरे यार मटू और पतलू नीचे आओ। Thank you.
हे के होला त देवी जोडेर आइछौ आज काजललाई छोडेर माया माया लाम्बाने अर्कै मन खान्छ छोडी जाने देवी जोडेर आइछौ आज काजललाई छोडेर माया लाम्बाने अर्कैको नासो माया लाम्बाने कटकै मन खान्छ छोडी जाने अर्कैको नासो माया लाम्बाने कटकै मन खान्छ छोडी जाने।
ए आएको म त चिटिक्कै बनेर देवीयाले आउँदैछिन् भनेर माया लाम्बाने अर्कैको नासो माया लाम्बाने कटकै मन खान्छ छोडी जाम भने चिटिक्कै बनेर देवीयाले आउँदैछिन् भनेर माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे सँगै सँगै हिँडिन्थ्यो जहिले नि घरको बुढा ल्याइएन मैले नि माया। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। हिँडिन्थ्यो जहिले नि घरको बुढो ल्याइएन मैले नि माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। अर्कैको नासो
हे देवी चिन्ता नलेऊ साटौँला नभए क्यार्न बुढो चाहियो र म भए माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, साटौँला नभए क्यार्न बुढो चाहियो र म भए माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे चालिहाल मोबाइलको गोटी कान्ठाडीलाई सोध्नी त एकचोटि माया। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। मोबाइलको गोटी कान्ठाडीलाई सोधौँ त एकचोटि माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने।
ए गोर्खा छु पिरती जोडिदिन्छु, तिमीले माने मनी काजललाई छोडिदिन्छु माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, पिरती जोडिदिन्छु तिमीले माने काजललाई छोडिदिन्छु माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
ए जुत्नै आए झिकमला पन्त अलि छुच्ची झैलाउँछ काजल त माया। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। झिकमला पन्त अलि छुच्ची झैलाउँछ काजल त माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम भने।
ए फोन गर त काजलले के भन्छे देवी पाए खुरुक्कले भन्छे माया लाम भने, अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम सबैले जति के भन्छे देवी पाए खुरुक्कैले भन्छे माया लाम भने, ए अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, ए अर्कैको नासो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे सँगै हिँड म हात हल्लाई मेरो बुढोसँग पठाइदिउँ काजललाई माया। अर्कैको नासो माया लाम्बाने, कटक्कै मन खान्छ छोडी जाम
चाहिँ तिम्रो कमायाला छैन, त्यही भएर त छोरछोरी पा छैन माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने। ला छैन त्यही भएर त छोरछोरी पा छैन माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने।
टेरिएन घरको पहिरो दानी बेगरेको 8 वर्ष हुँदा नि माया
ए कामै छैन हामी दुई चिलेर पाउनु पर्ला दुईजना मिलेर माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने। ए काम छैन चिलेर पाउनु पर्ला दुईजना मिलेर माया लाम्बाने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने। अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम भने।
तपाईँको नाम के हो दाजु?
मेरो नाम धुन्न प्रसाद लामिछाने, घर तान्द्राङ,
घर कहाँ हो? के भएको हजुरलाई?
मृगौला फेल।
डायलिसिस गरेको कति भयो?
अहिले 2 वर्ष।
यस्तो शरीर छिया छिया भएको छ।
साह्रै दुःख छ। जग्गा जमिन सबै के अरे ब्याङ्कमा राखेको, महिना महिनामा किस्ता तिर्नुपर्छ। दुई भाइ छोरा छन्, छोरो एउटा कुवेतमा छ, 30-35 हजार रुपियाँ पाउँछ। त्यही नेपाली कामदार परेछ, पैसा भनेला पाउँदैन। सानो छोरो घरमै छ। बुढी श्रीमती लिएर यहीँ बसिरहेको छु गोर्खामा।
गोर्खा तान्द्राङका धुन्नुप्रसाद लामिछानेलाई कति पीडा छ, हातै पखेरैभरि डायलिसिस गरेको यस्तो छ, देखाउन पनि डर लाग्दो छ। उहाँलाई साह्रै गाह्रो अवस्था छ।
पीडित भएको अहिलेसम्म 6-7 वर्ष भयो। दबाई खुवाएर राखेको थियो, गाह्रो हुन्छ भनेर दबाई खुवाउँदा पनि भएन। अहिले 2 वर्ष भयो डायलिसिस गरेको। अनि गाउँमा गाडी जाँदैन, बेलुका 5 बजेसम्म डायलिसिस गर्नुपर्छ। त्यसै कारणले अहिले यहाँ रुम लिएर बसेका छौँ यहीँ गोर्खा हस्पिटल।
हामी रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट स्वास्थ्य लाभको कामना गर्दै, इन्द्रेणीले भनेको जहाँ लिन्छ त्यहीँ दिन्छ। 98 45 50 60 80 मा धन्नुप्रसाद लामिछानेलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ। के भएको तपाईँलाई?
पाठेघरको क्यान्सर भयो मलाई।
तपाईँ नाम के हो?
बिमाया बिका हो मेरो।
घर कहाँ हो दिदी?
गैरी छापो हो मेरो घर।
गैरी साँगु कुन गाउँपालिका हो?
ओ ताकु।
ताकु गाउँपालिका, वार्ड नम्बर कति?
6।
के को क्यान्सर हो?
पाठेघरको।
पाठेघरको क्यान्सर। हामीले रु 20,000 दिन्छौँ, उहाँको क्यान्सर रहेछ। तपाईँ नाम के हो?
मेरो नाम तेजबहादुर बयलकोटी, गोर्खा फिजाम 4।
तेजबहादुर बयलकोटी, गोर्खा फिदाम 4 हो।
हजुर।
तपाईँलाई के भयो?
मलाई यो पहिला यो काटेको सर, अनि फेरि यो काट्यो, अनि फेरि अब यो खुट्टाको पनि हाल्नु भनेको सहयोग पनि छैन, अहिले पुरा छैन पैसा मसँग।
तपाईँको क्यान्सर भएर काटेको हो?
हजुर।
कति लाग्छ महिनामा दबाई?
दबाई त महिनामा 3000 4000।
4 महिनाको औषधि खानुहोस् है, 12,000।
98 16 63 02 80।
98 16 63
02 80।
02 80 लाउनुहोस्। के भएको भाइ तपाईँलाई?
यहाँ भाँचे सर।
उहाँलाई रु 15,000। रिना गुरुङ जोरदार ताली। रु 5,000 दुखी गरिबलाई जोरदार ताली। हामीलाई माया गरेर, सम्मान गरेर, याद गरेर आउने तपाईँहरू सबैलाई धेरै धेरै सम्मान छ। यदि मृगौला फेल र क्यान्सर पीडित हुनुहुन्छ भने ट्याक्क आएर यहाँ बस्नु होला है हजुर। इन्द्रकुमारी श्रेष्ठ गोर्खा इन्द्राणीलाई 2000 भन्नुभएको छ स्वर्गीय बुवा रामलाल श्रेष्ठको सम्झनामा। कृष्णमान श्रेष्ठ र माया श्रेष्ठ छहरे चन्दनी गोर्खा 6बाट स्वर्गीय बुवा गणेशबहादुर श्रेष्ठ र स्वर्गीय आमा कृष्णकुमारी श्रेष्ठको नाममा उहाँले रु 2500 दिनुभएको छ दुखी गरिबलाई, उहाँलाई धेरै धेरै धन्यवाद। कृष्णमाया श्रेष्ठ गोर्खा 6 पाते चौर उहाँले स्वर्गीय श्रीमान दिलबहादुर श्रेष्ठको नाममा सम्पूर्ण घर परिवार पितृहरूको उद्धारको लागि 1000 कृष्ण कणेल, 1000 गौशाला र 3000 दुखी गरिबलाई दिनुभएको छ। जोरदार ताली। मैना देवी पण्डित गोर्खा बजारबाट 1200मा 200 कृष्ण कणेल, 1000 दुखी गरिब भन्नुभएको छ। दयालक्ष्मी श्रेष्ठ गोर्खा बजारबाट 2100 दुखी गरिबलाई। बिहानी बहादुर थापा लक्ष्मी बजार गोर्खाबाट स्वर्गीय बुवा आमा डम्बर माया र पूर्णबहादुरको अनि श्रीमती अन्तकुमारी थापाको सम्झनामा 7510मा इन्द्राणीलाई 3000, गौशालालाई 1000 र 3500 दुखी गरिबलाई भन्नुभएको छ। यसै गरी राममाया श्री खत्री गोर्खा बजारबाट 1020 दुखीलाई धेरै धेरै धन्यवाद। जमुना देवी आले, बुवा दिलबहादुर आले र भाइ दोलखबहादुर आले लखन गाउँपालिकाबाट 7 पँधेरीबाट 5000 इन्द्राणी, 5000 पशुपति गौशाला, 10,000 5 2 20,005।
ए मुर्कीले होइन एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु प्लिज। अनि इन्द्रेणीको हाम्रो छायाङ्कन एकदमै ह्यान्डसम दीपक घिमिरे पनि भन्छु म कहिले काहीँ कहाँ गइन् कृष्ण यहाँ आऊ त बाबु।
आमा कस्तो लाग्छ?
तिनवटा अहिले त सिधै तरुनीमा आँखा लाउँदो रहेछ।
रमाइलो लागेको छ, सधैँ सधैँ हेर्थ्यो।
नाम के हो?
निर्मया थापा, देउराली।
घर कहाँ आमा? देउराली।
हजुर, मजा देउराली।
ए अनि यो कसलाई हो?
यो दुई गरिबलाई पितृको नाममा 2000 चाहिँ इन्द्रेणी टिमलाई चिया खाने, 8000 चाहिँ दुखी गरिबलाई अपाङ्गहरूलाई।
मैले यसो बिहे भएको छैन भन्दो रहेछ बुढा कहाँ जान्छ? जो ह्यान्डसम देख्यो त्यही बुढा भन्दो रहेछ।
10,000 रु 10,000 आमाले, 2000 इन्द्राणीलाई, 8000 दुखी गरिबलाई।
भेट्नुभयो म चाहिँ
कृष्णमाया पाठक
दुखी गरिबलाई 1000 रुपियाँ छ।
1000 दुखी गरिबलाई, जोरदार ताली।
खुसी लागेको छ तै पनि राम्रो ल ठिक छ आऊ।
7510 रुपियाँ।
7510 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। आज कस्तो लागिराखेको छ?
ए रमाइलो आहार त
बुवा देवी प्रसाद तिवारी कसलाई हो बुवा?
दम भएर आयो क्या ठ्याक्क
यो दिन दुखीलाई।
को लागि जोरदार ताली बजाइदिनु होला।
5055 रुपियाँ छ दुखी गरिबलाई।
धेरै टाढा टाढा सबैले जोरदार ताली बजाइदिनु
हजुरको नाम के हो आमा?
मेरो भगवती अधेरी।
आशीर्वाद छ।
घर कहाँ?
फिनाम।
भगवती अधिकारीले फिनाम 5बाट ससुरा टेकबहादुर अधिकारी, श्रीमान रेशमबहादुर अधिकारी, छोरी नानो अधिकारी, अम्बो अधिकारी, खम्बो अधिकारी, लोकबहादुर खड्का र हस्तबहादुर कुमारी खड्काको नाममा
भस्के होसपार मानेर बजाउँछु भनेर होइन त्यहाँ बिचमा खत्रे फेरि हामीले के भन्छ र बिल्कुल हाम्रो
1000 रुपियाँ किन कणेललाई सरलाई,
1000 कृष्ण कणेल,
भनेर
500 गौशाला गाईलाई।
500 गौशालालाई,
500 गौशाला गाई,
अरू कति 4500 कति पिर्तीको नाममा।
होइन झ्यापरा कसले औँला छ र तपाईँले मैले झ्यापरा हिँड्ने भनेर
4500 दुखी गरिबलाई। तपाईँको नाम के?
10 1.5 करोड लोन दिनुपर्छ।
धनबहादुर श्रेष्ठ,
घर नि घर
घर च्याङ्ली, गोर्खै च्याङ्ली हो। 1000 इन्द्रेणीलाई, 2000 लोकमाया श्रेष्ठको लागि।
उहाँको त गीतै ए एक मान्यमा दुई मान्यमा जान्छ
भीमबहादुर अधिकारी, घर गोर्खा नगरपालिका वडा नम्बर 3। श्रीमती यही भदौमा चाहिँ अचानक मृत्यु भएको हुनाले
बाख्राले जस्तो पाउँदैन। मैले भन्न खोजेको सम्मान छ,
टाउको बिरामीको लागि।
हजुर।
पहिलाका आमाहरूले खानेकुरा अर्ग्यानिक, सोच्ने कुरा राम्रो, लाउने कुरा।
मन त मेरो रेलीमै यहीँतिर गएको छ, काभ्रेली नानी भेट भएको छ। मन त मेरो रेलीमै यहीँतिर गएको छ, काभ्रेली नानी भेट भएको छ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
बल्ल बल्ल रेलीमै तन्धेरी आयो, दिनैभरि पर्खेको कामलाई। रेलीमै तन्धेरी आयो, दिनैभरि पर्खेको कामलाई। रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे गोर्खालीलाई रेलीमै ज्वाइँ भनी जनाउने रूपै रहेछ हुरुक्कै बनाउने। गोर्खालीलाई रेलीमै ज्वाइँ भनी जनाउने रूपै रहेछ रोकै बनाउने बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। भेट हुँदैन एक साथ।
हे डुम्रे बजार रेलीमाई काटेती भन्छ र गोर्खालीको ज्वाइँ भन्ने मान्छ र। डुम्रे बजार रेलीमाई काटेती भन्छ र गोर्खालीको ज्वाइँ भन्ने मान्छ र। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन, फेरि भेट हुँदैन एकसाथ।
ए टेन्सन बोकी रेलीमाई हिँडाउँ र कहिलेसा, ए बुझ सारू एक्लै छु अहिले। टेन्सन बोकी रेलीमाई हिँडाउँ र कहिलेसा, बुझ सारू एक्लै छु अहिले। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
हे तिमी कन्ने रेलीमाई म पनि कन्ने हो, सोच कान्छा तिमीलाई के भन्ने हो। रेलीमाई म पनि कन्ने हो, सोच कान्छा तिमीलाई के भन्ने हो। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे मन पराउँछु रेलीमाई नसोच चाहुँदैन, ए ज्यान हेर्दा त कन्ने झैँ लाउँदैन। मन पराउँछु रेलीमाई नसम्झ चाहुँदैन, ज्यान हेर्दा त कन्ने झैँ लाउँदैन। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक, फेरि भेट हुँदैन एक साथ।
ए शिरमा हेर रेलीमाई छैन केही लाको, थाहा हुन्छ र बेभाको नभाको। रेलीमाई केही लाको बेभाको नभाको। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे यता हेर रेलीमै बेनाभा कस्तो छ, नरिसाए पुइ छोडे जस्तो छ। यता हेर रेलीमै रेली कस्तो छ, नरिसाए पोइ छोडे जस्तो। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक, फेरि भेट हुँदैन एक साथ।
ए तिमीले बरु रेलीमाई ढाँट्यौ कि थाहा छैन, धरौ धर्म मेरो व्यवहार। तिमीले बरु रेलीमाई ढाँट्यौ कि थाहा छैन, धरौ धर्म मेरो व्यवहार छैन। माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
ए पारिन मलाई रेलीमै बाँचौँ कि मरुनी हेर यता बिना भतरुनी। पानी मलाई रेलीमै बाँचौँ कि मरुनी हेर यता बिना भतरुनी। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
ए बरु कोइलाई रेलीमै मायाले बेर साथमै जोडी ल्याउनेलाई नहेर। रेलीमै मायाले बेर साथमै जोडी ल्याउनेलाई नहेर। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
गोर्खा अहिले निसम्मै भयो दाजु, किन यसरी गोर्खा बजारमा पनि मान्छे छैन,
हो एकदम। यो गोर्खा बजारमा पहिला ब्रिटिसहरूले के यो युकेको लाहुरेहरू थियो नि, तिनीहरूलाई सबै उता गएपछि गोर्खामा व्यापार मन्दी सुरु भयो। त्यसपछि सुरु भएको अनि त्यस हुँदा हुँदै अहिले त सबै मान्छेहरू पढ्नलाई बाहिर गए क्या, रोजगारीको लागि पनि बाहिर, पढ्नको लागि पनि बाहिर। प्रत्येक घरमा एकजना दुईजना मान्छे यो सबै बन्द।
बन्द है।
छोराहरू सबै विदेश, बुढाहरू बित्नुभयो, घर सबै बन्द भयो। पहिला यो 5000 जाने घर सटरहरू, घरहरू, कोठाहरू तपाईँको 52 53 सालमा 5000मा गएको कोठाहरू, 72 सालमा 5000 6000 पर्ने सब कोठाहरू अहिले 2000मा पनि जाँदैन क्या, सबै खाली छ क्या। आएर घर कुर्देऊ भन्ने बेला आयो।
गोर्खा बजारका सटरहरू बन्दै बन्दै छन्, मान्छे छैन। हेर्नुहोस् त, यस्तो बजार सुनसान छ, यति ठुलो चहल पहल भएको ठाउँ। अहिले मान्छे कतिको आछन् दिदी?
मान्छे ठिकै आइरहनु भएको छ
हो, कहाँ कहाँबाट आउँछन्?
सबै ठाउँको।
नमस्कार, कस्तो लाग्यो हजुर?
एकदम हाम्रो एउटा जाओस् न ल, आमामामा हामी त
हे ढुक्कै हुनुहोस्, इन्द्रेणीमा हजुर अब आउँछ। इन्द्रेणी.com खोलेपछि आफै देख्न पाउँछ है हजुर। जय होस् हजुर।
गोर्खा दरबार डाँडैमा
आउन बसौँ आडैमा।
दसैँ।
ओहो, कस्तो लाग्यो? हो, कस्तो छ माथि? कहाँदेखि आएको?
हामी घोराइदेखि।
घोराई दाङबाट? ओहो हजुर, दाङबाट आएको।
हजुर।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
हेर्छौँ, सबैले हेर्छौँ, डेली हेर्छौँ।
डेली?
डेली।
ओहो, ल डेली
डेली हरेक एपिसोड हेर्छौँ हामीले।
हो, कस्तो लाग्छ नानी?
एकदमै राम्रो लाग्छ।
हाम्रा पुर्खाले कति मेहनत गरेर बनाएका थिए यस्ता किल्ला गढी काँगडाहरूलाई सुरक्षित राख्नको लागि। ग्रेट वालमा पनि यस्तै खालको इट्टा हालेको छ। हेर्नुहोस् त, उतिखेर कति मेहनती थिए, कति आत्मनिर्भर थिए। आफ्नै आफ्नै नेपालका ढुङ्गाद्वारा यसरी पर्खाल चिन्थे। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। यही हो राजा पृथ्वीनारायण शाहको दरबार, यहीँबाट राज्य एकीकरण भएको थियो। आज पनि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता कायम राखेर हामी आत्मनिर्भर नेपाली भएर हिँड्नु पर्दछ। हामी टुटफुटमा होइन, हामी हिंसामा होइन, हामी प्रतिशोधमा होइन, हामी सहिष्णुता अनि मेलमिलाप भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त कति राम्रो छ गोर्खा। ओहो, नमस्कार नमस्कार नमस्कार। ए कस्तो दामी छ हेर्नुहोस् त यो। नेपालको सबैभन्दा ठुलो चिम्टा यही हो दर्शकवृन्द। योभन्दा ठुलो चिम्टा अन्त छैन। दीपक जोशीले चढाउनु भएको चिम्टा हेर्नुहोस् त, गोरखनाथ मन्दिरको चिम्टा चाहिँ। यी ढुङ्गा पनि कस्ता छन्, प्रकृति मैत्री हेर्ने बान्ना पनि टक्क जताततै हेर्नुहोस् त, तलैदेखि हरेक डाँडा काँडा यस्तै बनाएर विदेशी आएर हेर्ने बनाइदिएको भए। भव्य पूजा अष्टमीको दिन। ओहो नमस्कार नमस्कार। गोरखकाली मन्दिर त्यो हो, पृथ्वीनारायण शाह जन्मेको यो हो। ओ यहाँ जन्मिनु भएको अरे, बुधा उपयोगी छन्। ल कहाँनिर जन्मिनु भएको पृथ्वी?
पृथ्वीनारायण शाह जन्मिनु भएको कोठा यो सर, यो कोठा हजुर, यहाँ जन्मिनु भएको।
कुन यो कोठा हो?
अनि सेकताप गर्नुभएको, सेकताप गरेर यो कोही धुनी कहिले पनि मर्दैन थियो सर।
ए पृथ्वीनारायण शाहको सेकताप गरेको।
यो मर्दैन थियो कि आज अब यो भूकम्पपछि चाहिँ अनि।
बनिरहन्थ्यो। 53 किलो कि कति ग्राम थियो।
न्युजमा पृथ्वीनारायण शाहले राज्य आरोहण गर्नुभएको गद्दी यहाँ छ सरी।
यहाँ भेटिएको हेर्नुहोस् त हिरा, यो धुनी कति वर्ष पुरानो हो बाबा?
भयो होला 500-600 वर्ष बढी भयो होला।
600 वर्षभन्दा पहिलाबाट आगो निभिया छैन।
छैन।
दैलेखको ज्वालामा हजारौँ वर्ष पहिलादेखि बलेको छ, तलबाट अहिले पेट्रोल निकालिँदैछ। तर यहाँ त मानिसले जुन भगवानको नामबाट बोलाएको यो धूप, भगवान शिवको धुनी अहिलेसम्म निभेको छैन।
हजुर। गोर्खा सैन्यको कोटमा, कटकमा, कैलाशका कुटमा, गङ्गाका तटमा, हिमाल मुकुटमा, राष्ट्रध्वजा भोटमा, हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहोस् सदा अटल रहोस् शार्दुलका चालमा।
तपाईँ के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएका दर्शकलाई? देशको यो अवस्थामा देशलाई फेरि एउटा इन्द्रेणीले राष्ट्रिय एकता जोड्ने, राष्ट्रिय अखण्डता जोड्ने, राष्ट्रमा भ्रष्टाचारलाई निर्मूल पार्दै सबै नेपालीले प्रतिशोध कसैले कसैलाई नगरेर सबै मिल्दै एकाकार बन्दै अगाडि बढ्नुको लागि इन्द्रेणी एउटा शक्ति माग्न आएको छ।
होइन, यो
यहाँ
नेपाली नै भ्रष्टाचार गर्लान् र त्यस्तो अनुहार छ र? म त देख्दिनँ। यो त देशको एउटा एकताबद्ध देश बढाउने, देशको इज्जत राख्ने, देशको गरिमा राख्नेको नेपाली हुन्छ। भ्रष्टाचार गर्ने नेपाली हुन्छ र? यो त सबै बाहिरकोले हो भ्रष्टाचार गर्ने। नेपाली त देश बनाउँछ।
मान्छे यहाँको दिमाग जति बाहिरको, मगज जति बाहिरको, सोच जति बाहिरको।
बाहिरको बाहिरको सोच बाहिरको कडेल बाबु। ल, इन्द्रेणीको सायद तपाईँहरू यहाँ परार साल पनि एकता दिवसको उसमा आउनुभयो, खुसी लाग्यो।
अनि केही भन्नु छ इन्द्रेणीलाई?
अहिले पनि एउटा संस्कार संस्कृतिको एउटा जहाँ जे छ त्यसलाई चाहिँ एउटा जागरण गर्नको लागि जुन खोज्दै हिँड्नु भएको छ त्यो राम्रो पक्ष छ। संस्कृति नमरोस्। जबसम्म संस्कृति रहन्छ, धर्म रहन्छ, देश रहन्छ। जब संस्कृति रहँदैन, धर्म रहँदैन, देश रहँदैन। देश हाम्रो भन्ने औकात छैन। त्यसको लागि
अहिलेको परिस्थितिलाई यहाँको गुरुले के कसरी हेर्नु भएको छ? पृथ्वीनारायण शाहको गोरखनाथको शक्तिले उहाँले देश एकीकरण गर्नुभएको थियो। तपाईँहरूले यसो सोद्धा कस्तो लाग्छ?
मैले त्यो गोरख नबुझेको, गोरख भने के हो नबुझेको हो नेपालीहरूले। त्यो बुझ्यो भनेदेखि यिनीहरू सब एकताबद्धमा मुलुक आफ्नो ठाउँमा रहन्छ।
त बुझाइदिने तपाईँहरूको कमजोरी हो कि हाम्रो कमजोरी हो कि कसो कमजोरी हो?
अब यो त हामी त भनिरहेका छौँ, धुना कुरेर, पहरा कुरेर, अब मठ कुरेर आफ्नो एउटा संस्कृतिलाई एउटा सभ्यताको रूपमा चाहिँ पहिचान होस् भनेर बसिरहेका छन्, हजारौँ छन् त्यस्ता। त बाहिरको जुन शिक्षा दीक्षाहरू भए त्यसले यसलाई नाश गर्न चाहिँ कोसिस गरिरहेका छ, तैपनि त्यो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कामना।
नहुनैका लागि के कदम छ यहाँबाट गोरखकाली बाबाको शक्तिबाट?
होइन होइन, बाबा बाबा नै हुनुहुन्छ अघि। अनि उहाँको चाहिँ हामीले न त तुलना गर्न सक्छौँ न त के गर्न सक्छौँ। हामी त एउटा आशावादी, हाम्रो चाहिँ एउटा श्रद्धा, एउटा भक्ति, आस्था राख्ने हो। सक्दैन
जय गोरखनाथ बाबा, त्यस्तो शक्ति दिनुहोस् यो देशका तमाम तमाम नागरिकलाई एउटाले अर्कोलाई प्रतिशोध होइन, एउटाले अर्कालाई सम्मान र सहयोग गर्दै समग्र नेपाल र नेपाली जनताको शिर ठाडो हुने त्यस्तो खालको शक्ति देऊ।
होइन, सहयोग
कोहीले कसैलाई सिद्ध्याउनका लागि होइन, कोहीले कसैलाई सपार्नका लागि समय व्यतीत गरोस्, समय खर्च गरोस्।
होइन।
यो टाक पनि
नेपालको सबभन्दा मनपर्ने मान्छे को हो तपाईँलाई?
हजुरलाई, हजुरलाई है,
अर्को आबेला अर्कैलाई भन्नुहुन्छ कि
होइन होइन, म त सबभन्दा सिनियरमा हजुर हो। ल सिनियरमा हजुर। ल पहिला वीरेन्द्र हुनुहुन्थ्यो, गइहाल्नुभयो, अब त्यसो हाम्रो कुरै गर्नु छैन है।
हजुर,
अब महेन्द्र जानुभयो, अब कसैको सम्बन्ध होइन, त्योभन्दा पछि हजुर। ल।
रोड भनेको गोरखनाथजीलाई मनपर्ने पदार्थ, गोरखनाथजीलाई भोग लाग्ने वस्तु। गणेशजीलाई लड्डु, कसैलाई पुवार छ, कसैलाई ऊ चल्छ भने गोरखनाथजीलाई के त रोट है। यो चामल, गहुँ, जौ, यसमा अरू चाहिँ फलफुलहरूको चाहिँ जस्तो अब ल्वाङ, सुकुमेल, नरिवल, छोडा यी आदि र मह, चिनीहरू राखेर बनाएको हुन्छ। यसको नाम रोट, रोड होइन रोट।
रोड ऊ बेलादेखि अहिलेसम्म छ।
अहिलेसम्म यथावत।
सधैँभरि हाल्नुहुन्छ?
सधैँ सधैँ।
51 वर्षमै पृथ्वीनारायण शाहले यत्रो राज्य एकीकरण गर्ने त्यो महाअभियान थालेर उहाँको निधन भयो। राजेन्द्र लक्ष्मीदेवी शाह र बहादुर शाहले उहाँको अभिष्ट पुरा गर्नुभयो। त्यस्ता हजारौँ हजार अरू छन्, हजारौँ हजार यहाँका गोर्खालीहरू अहिले काठमाडौँमा जताततै बस्नु भएको छ। त्यही गोर्खाली फौजको आधारमा जाँदा कोही पाण्डे भएर जानुभयो, कोही के कोही के, थापाकाजीहरू सबै यहीँ गोर्खाबाट गए होइन?
बस्ने कोही थापा कोही हो, हो।
काठमाडौँ त नेवारको मात्रै हो पहिला।
अथ गोरक्षनाथ कृपार्जित सद्बल पृथ्वी नारायण दिग्वेभ्यम भनेर आशीर्वाद दिएका।